चिनाउँछु अब मैले तँलाई। तँ आउँछस् कि तँलाई म नाङ्गे हेर, तँलाई कम्ती गर्दा नलाइकन म तँलाई म लान्छु फेरि। मेरो मान्छे हस्पिटलमा हुने बेला, मेरो मान्छे हस्पिटलमा हुने बेला यार के भनेछ मलाई? यार के भन्छ मेरो मान्छे हस्पिटलमा हुने बेला? एक रुपियाँ दिएको छैन, मेरो मान्छे मर्न लाग्थ्यो, त्यस्तो बेलामा मैले कसरी पैसा पठाएँ होला? थाहा छ तँलाई? थाहा छ कसरी मैले पैसा पठाएँ? दिलाउने कोसिसै गर्दैन, एक रुपियाँ दिँदैन हामीलाई।
ठ्याक्कै जवाब दिनु न, तपाईँहरू टाउको मात्रै हल्लाउनुहुन्छ।
हेरिराख फेरि मेरो फेरि पर्ला छ, मेरो घट्टामा पर्ला। खुरुक्क जा, को को हो यसले लिएर आइज यहाँ।
निर्देशक, प्रबन्ध निर्देशक, अब उहाँहरूले गर्नुहुन्छ भन्नुहोस् त।
मैले त उहाँकै विश्वासमा यसलाई समेत डुबाएँ।
हजुर
यसको लोग्नेले मलाई रक्सी खाएर आएर मसँग झगडा गर्छ। हेर्नुहोस्, म एक्लो आइमाई, मेरो अवस्था कस्तो हुँदो होला त्यति।
हजुर हजुर हजुर।
त्यो मैले उहाँलाई कति बिन्ती गरेँ।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो।
अगाडि भन्छु म फटा कुरा गर्दिनँ।
हजुर
मैले 4 वर्षमा आमाको दुध पिएर आएको मान्छे म पनि 86 वर्ष पैसा चाहिँ मलाई चस्मा लाउनु पर्ने पनि छैन, कुरा बुझ्नु भएन।
हजुर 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 हजुर।
यस्तो कुरा मैले खास अनि त्यो मुकुन्द के भने, ए बाबा तपाईँले त्यो जग्गा 1 करोड 70 लाख जग्गा बेचेपछि त्यो जग्गा पैसा उधार किन दिएको भन्दाखेरि अब त्यसै काम पर्यो अरे। अनि मुकुन्दजीमा जाऊ बाहिर पठाइदियो उहाँलाई, यही प्रमाण यही छ।
भनेपछि यो तपाईलाई लिखितम दिएको जुन वचन दिएको थियो त्यो जग्गा अहिले उहाँसँग छैन, बेचिसक्नु भएको छ।
छैन यो जग्गा उहाँले
कति समय अगाडिको कुरा थियो यो?
यो 2 वर्ष अगाडि 76 साल, 76 साल
2 वर्ष,
4 महिना 26 गते।
76 साल ज्येष्ठ 19 गते पास दिएको।
जस्तो 19 गतेको कुरा हो।
मैले चाहिँ नि उहाँसँग कारोबार गरेको, मलाई मेरो एकजना भतिजोले ल्याएर, पहिले कहिले मैले यस्तो सहकारीमा राखेको पनि थिइनँ। ल यहाँ राख्नुहोस् ठुलोमा भन्नुभयो, मैले पनि हुन्छ भने 20औं वर्षबाट मैले राखेँ। अनि उहाँ पनि इमान्दारै हुनुहुन्थ्यो। म सधैँ आएर म त्यो गर्न आउँदाखेरि राममानजी, म त यो ब्याजमा डाक्टर भए तापनि म पब्लिक हेल्थ डक्टर, म ब्याजमा बसेर खानुपर्ने हो, त्यसैले तपाईँले चाहिँ नि ठिक छ हो कि हाम्रो चिन्तै मान्नु पर्दैन डाक्टर साहब भन्नुभयो। अनि म अब यही ब्याजबाट आएकै पैसा पनि म त्यसैमा एड गर्दै पनि गएँ, पैसा अलि बचोस् भनेर होइन।
हजुर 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 हजुर
म एकल आइमाई, मेरो श्रीमानले व्यवहार धेरै बिगार्नुभयो। त्यसो हुँदाखेरि पनि मलाई चाहिँ नि मेरो आम्दानी स्रोत उठ्यो। अनि उहाँले चिन्ता मान्नु पर्दैन डाक्टर साहब, सधैँ चिन्ता मान्नु पर्दैन भन्नुहुन्थ्यो। अनि म पनि उहाँकै विश्वासमै बसेँ होइन, राम्रै चलिराखेको थियो। अनि त्यस्तै अब यसको मसँग बसेकी यो केटी, अनि यसको लोग्नेले जमिन बेचेर 5 लाख पैसा ल्यायो।
हजुर
अनि 5 लाख पैसा ल्याएपछि मैले उहाँलाई नै फोन गरेँ। अब किनभने अहिलेसम्म राम्रै चलिराखेको थियो, बिचराको पनि अलिक होस् पैसा भनेर मैले उसलाई अनि राममानजीलाई नै फोन गरेँ, राममानजी मेरो काम गर्ने केटीको पनि यसरी जमिन बेचेर ल्याएको पैसा यस्तो छ, उसलाई उद्धार हुन्छ। होइन डाक्टर साहब म घरैमा म आउँ भन्दा, होइन तपाईँ आउनु किन दुःख पाउने, म आफै आएर त्यहाँ जम्मै कागजपत्र गरिदिन्छु भन्नुभयो। गर्नु पनि भयो, हामीले पनि विश्वास गऱ्यौँ होइन। तर त्यसपछिबाट यो त्यतिखेरैबाटै यो संस्था डुबिसकेको रहेछ, हेर्नुहोस् हो कि। तर मलाई त्यो थाहा भएन, मैले त उहाँकै विश्वासमा यसलाई समेत डुबाएँ।
हजुर
यसको लोग्नेले मलाई रक्सी खाएर आएर मसँग झगडा गर्छ। हेर्नुहोस्, म एक्लो आइमाई, मेरो अवस्था कस्तो हुँदो होला त्यति।
हजुर हजुर हजुर
त्यो मैले उहाँलाई कति बिन्ती गरेँ, मेरो पैसा तपाईँले नदिए पनि यसको पैसा तपाईँले दिइदिनुहोस् राममानजी। मलाई यसको लोग्नेको उस सुन्न मलाई धेरै गाह्रो भयो।
हजुर
भन्दाखेरि पनि हस् डाक्टर साहब म गर्छु डाक्टर साहब, हस् मान सिंह उहाँ मानिस रहेछ के
हजुर हजुर। आज कति वर्ष भयो जस्तो हजुरले त उहाँको भविष्यका लागि सोचिदिनु भयो होइन, दुई पैसा अलि धेरै होला भनेर एउटा बाटो लगाउन खोज्नुभयो।
उसको सोचेर मैले राखेँ, बाटो लगाउनुको लागि मैले गरेको त्यस्तो राख्यो कति वर्ष भयो?
आज
3 वर्ष भयो उसको
3 वर्ष है, 3 वर्षदेखि
केही अनि अलिअलि उहाँले उसको दुल्हा बिरामी हुँदाखेरि जम्मा कति
हजुर।
20,000, चारचोटि दुईचोटि ल्याउनु भएको 40,000।
को जाने
तिमी पनि जानुपर्छ।
ल ल हिँड्नु।
सुन्नु न, संस्थाको हजुर अध्यक्ष हो
तपाईँ? संस्थाको अध्यक्ष हो म त।
ए, हजुरको शुभ नाम? हजुरको शुभ नाम?
अनि बेइज्जत त बारम्बार यस्तो त भइ नै सक्यो।
होइन, सुन्नु न, हजुरको शुभ नाम भनिदिनु।
हाम्रो पैसा कसरी
उहाँको नाम भनिदिनुहोस्। हजुरको नाम भनिदिनुहोस्।
बेइज्जत अहिले भर्खर पार्छु मैले फेरि।
हजुर, उहाँको नाम पवन वीर मालाकार। पवन वीर मालाकार।
पैसा चाहिएको हामीलाई,
पवन वीर
उहाँ पवन वीर मालाकार, उहाँ राममान श्रेष्ठ।
मेरो त भइसक्यो, मैले त सबै आफ्नो के बेइज्जत अहिले भर्खर बेइज्जत गर्दैन मैले नाङ्गै कट्टुभरि नलागेर कुदाउँछु फेरि मैले।
दिइसक्यो।
अनि बल्ल यो केही बेइज्जत होइन, बेइज्जतै गर्नुपर्छ भने यिनीहरूलाई मैले पुरै नाङ्गै होल होल कुदाउँछु तिमीहरू मैले बढी हेर होल।
अफसे।
अब सुन्नु न, हजुर संस्थाको अध्यक्ष, तपाईँकै स्थानीयहरू सबैजना, तपाईँकै स्थानीयवासीहरू, तपाईँका छरछिमेकीहरू, अब यति धेरै रकम तपाईँहरूले लिइसकेपछि अहिले अब नदिँदा पीडा हुँदैन भन्नुहोस् त, तपाईँ उहाँहरूको ठाउँमा भए के हुन्छ भन्नु न? अध्यक्षज्यू भन्नुहोस् त, तपाईँ उहाँहरूको ठाउँमा हुनुभयो भने के हुन्छ? तपाईँले छोडिदिनुहुन्छ रकम?
समस्या त भइरहेको हुन्छ नि, सबैलाई।
होइन, तपाईँले रकम छोडिदिनुहुन्छ? यहाँ 1.5-1.5 करोडसम्म तपाईँको सहकारीमा राखेको। सुन्नु न,
बेडमा थियो।
कसैको 50 लाख छ, कसैको 14 लाख, बिचरा।
तिमीलाई दिएको पैसाको भौचर खै मलाई?
अफिसमा दिइसक्यो मैले, अफिसमा दिएको किन फेरि भोलि भाइ अफिसमा दिइसक्यो।
खै त मलाई खै त मलाई खै त पैसा दियो, पैसा मैले दिएको थिएँ, मलाई भौचर चाहियो नि त। त्यो भौचर पनि अहिलेसम्म पाएको छैन मैले।
मैले किन दिएन भाउचर?
कहाँ दियो मलाई? मलाई दिएको थियो भौचर?
अहिले फेरि
भौचर मलाई दिएको थियो।
हेर तिमीहरूको हेर,
पैसा लियो, पैसा दियो, पैसा भौचर चाहिँ दिनु पर्दैन मलाई। पैसा त चाहिएन मलाई, हिसाब गर्नु पर्दैन भौचरको।
होइन, लिएको कुरामा
मलाई भौचर चाहियो नि।
त्यो दिएको कुरा भयो।
अहिलेसम्म भौचर मेरो हातमा पैसा परेको
17-17 लाख 20 लाख छ यहाँ हाम्रो। कति पैसा दियो? कति भागी? जहिले पनि भाग्यो त जहिले यहाँ घर छ, यो घर पनि बेचेर भाग्यो, कहाँ गयो कहाँ लुक्यो? राममानसले मलाई घरै थाहा छैन, कहाँ छ, कहाँ खोज्ने मैले? पब्लिकको पैसा त्यसरी उछाने तिमीहरू मजाले मोज मस्ती गर्ने होइन?
अब यसको समाधान कसरी गर्नुहुन्छ अध्यक्षज्यू भन्नुहोस्?
गर्ने हो कि नाङ्गे बनाएर यहाँ कुट्ने हो?
होइन, मैले त जहिले पनि भनिरहेको छु मैले, होइन?
हजुर,
जहिले पनि भनिरहेको छु मैले।
के भन्नु?
अब मान्छेहरू अहिले मात्र भनिरहेको, जहिले पनि भनिरहेको छु कि सञ्चालकको सबैजना जम्मा भयो भने समस्या हल हुन्छ।
कसले लगेको छ त पैसा?
हुँदै हुँदैन यहाँ यस्तो पो भइरहेको।
पैसा कसले लगेको छ?
2 वर्षको मैले चाहिँ भनिरहेको, 2 वर्षको सञ्चालक जम्मा भयो। ल सञ्चालकहरू जम्मा गर्नुहोस् होइन, म त जहिले पनि
तपाईँहरूले गर्ने हो नि, तपाईँ अध्यक्ष, उहाँ निर्देशक, प्रबन्धन निर्देशक, अब उहाँहरूले गर्नुहुन्छ भन्नुहोस् त।
विद्या भूषण
सुन्नु न, जब तपाईँ अध्यक्ष, अब उहाँले त क्लियर गरिसक्नु भएको छ होइन? जस्तो मैले लिएको पर्सनली रूपमा मैले लिएको कुराहरूमा मैले क्लियर गर्नुपर्छ, त्यस्तो केही छन् भने क्लियर कुरा गर्नुहोस् भन्नुभएको छ। तपाईँहरूले अघि भन्नुभयो हामी सेयरमा हो, सबैजना थियौँ, यतिजना चाहिँ संस्थापक थियौँ भन्नुभयो।
त्यो गल्ती हो,
अब जस्तो अघि भन्नुभयो हो नि त, यहाँ जानुपर्छ भन्ने तपाईँ हो, उहाँ हो, तपाईँ दुईजना भनिसकेपछि उहाँहरू चाहिँ होइन, सबै आउनु होइन नभन्नुहोस् न, तपाईँले बोलेका कुरा रेकर्ड छन्, जानुपर्छ भन्नुभयो तपाईँले।
यो किन कराइराख्ने, मिलाएर जाउँ भन्ने कुरा हुन्छ। ल तपाईँहरू
मिलाउने कोसिसै गर्दैन, एक रुपियाँ दिँदैन हामीलाई।
ठ्याक्कै जवाब दिनु न, तपाईँहरू टाउको मात्रै हल्लाउनुहुन्छ।
के जवाब?
अब जस्तो अहिले क्लियर सुनिसक्नु भएको छ, फेरि जवाब यहाँ स्थानीयले जवाब मागेका छन्, उहाँको रिटर्नमा जवाब दिनुहोस्। उहाँले भन्नुभयो के हो, स्पष्ट गरिदिनुहोस् के कुरा,
होइन, मसँग प्रमाण छ, भोलि म त्यही राख्छु।
उहाँको पनि साइन चाहिन्थ्यो होला नि जग्गा बेच्ने बेला।
उहाँहरू सबैको छ, मेरो
हुँदैन
मेरो साइन चाहिँ अब कसरी गरिदिएको छ हेर्नु न, भोलिपल्ट आउँछ।
होइन दाइ, यसरी नै भोलि यसरी आयो भने तपाईँ दुईजना मैले झापडा पठाउँछु नि फेरि दाइ, यो ठाउँबाट फेरि नाङ्गे लड्छु फेरि। जे पाइ त्यही गर्ने मान्छे इज्जत मान्छे केही होइन, गरेको कुरा हो भने यत्रो मान्छे सबै बोलाएर ल्यायो तपाईँले फाइनल गर्छु भनेर लिएर आयो भने तपाईँले यहाँ।
होइन भने तपाईँले कुरो गर्नु त पहिला यहाँ अरू कुरामा होइन,
कसैको इज्जतमा खेल्नलाई
पिपल्स कलेजले 12 करोडले तपाईँको, पिपल्स कलेजले 12 करोडले तपाईँको, तपाईँले 12-15 करोड खान्छ तपाईँको फाइनेन्सले।
होइन बारेमा मैले उहाँलाई के भनेको छु?
होइन, म अर्को केही सुन्दैन, प्लिज मलाई नसुनाउनु।
विद्याभूषणको बारेमा राम्रो सोचे भए यसरी मान्छे आउँथ्यो घरमा
भोलि छ नि कसैबाट मौका हेर्छ भने त्यसको घरमा म शेष मेरो गल्ती भए भनिदिनु पर्यो, तपाईँको यो गल्ती मलाई भोलि नै पर्सनल मेरो जे छ भोलि नै दिनुहोस्, म भोलि नै किन भनिदिन्छु, किन बेइज्जती गरेर
भोलि यसरी आयो भने त लड्छु दाइ टोलबाट दाइ।
बेइज्जती कसैको पनि गर्नु पाइँदैन।
पाइँदैन।
तपाईँले गर्यो नि त बेइज्जत, दुईचोटि भयो यो शुद्ध।
यो शुद्ध म अरू कुरा सुन्दैन, तपाईँहरूले मलाई अडिट फाइनल नगरिकन
तपाईँले बोकेर ल्यायो सबैलाई।
डिपोजिटरहरूको चाहिँ डिमान्डमा आएको, हामी अरू के थाहा छैन मलाई।
दर्शकबिन, सम्पूर्ण विवरण यहाँहरू समक्ष प्रष्ट राखेका छौँ। मैले सकेको गरेँ, यहाँहरूले पनि यो भिडियो यति धेरै सेयर गर्नुहोस् ताकि यसरी अन्य ठाउँमा कोही नफसोस् र यहाँहरूले आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।